सेवा नमस्ते, welcome to my YouTube channel. फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई हाम्रो भिडियोमा। आज पनि हामी भ्लग ल्याउने कोसिसमा छौँ। आमा छोरी छोरा चाहिँ आज हामी कहाँ जान आँट्यौँ भनेर हामी तपाईँहरूलाई हामी सँगै नो बेबी, हामी सँगै लानेछौँ तपाईँहरूलाई।
गङ्गो खानु।
हामी चाहिँ मामु छोरा छोरी हामी आज तल बहिनीहरू छ।
अनि अझै हुन्छ।
हामी चाहिँ यसो छुट्टीको बेलामा अहिले चाहिँ दिउँसो छ कति, अहिले त कति भइसक्यो, 3 बज्न आँटिसक्यो होला।
छुट्टी सकिन आँट्यो होइन, यो सुन्न, छुट्टी सकिन आँट्यो। अब छुट्टी सकिएपछि लैजानु भएको भए राम्रो हुन्छ नि होइन? छुट्टी सकिएपछि लैजानु भएको भए राम्रो हुन्छ नि होइन?
केही छैन, त्यही भएर आज चाहिँ हामी उता घुम्न आँटेको।
छुट्टी सकिन आँट्यो।
हामी कहाँ जाँदैछौँ भनेर चाहिँ हेर्दै गर्नु होला साथीहरू सम्पूर्णले, होइन आयन? हामी कहाँ जान्छौँ हेरिदिनु होला भन न।
हामी कहाँ जान्छौँ हेरिदिनु होला।
हामी तपाईँहरूलाई देखाउने छौँ।
हामी गङ्गो खानु गएको।
ल अहिले भरे भेटौँला है त।
हामी चाहिँ निस्क्यौँ।
निस्क्यौँ हामी चाहिँ घरदेखि। ल हामी कहाँ लाग्यो भनेर चाहिँ हेर्दै गर्नु होला, हामी कहाँ पुग्ने छौँ भनेर चाहिँ।
हामी चाहिँ अलिक टाढै जाँदैछौँ।
टाढो त छैन, आज केटाकेटीलाई हिँडाउँदै हिँडाउँदै चाहिँ
हाम्रो आज त
आज चाहिँ केटाकेटीलाई हिँडाउँदै हिँडाउँदै लाँदैछु। के भयो हो?
भेनाजु,
को भेनाजु?
म भेनाजु,
के के बोल्छ आयन चाहिँ यसरी लुगा बनाइदिएको गर्मी भएर भिनाजु भयो अरे। यता हेर त एकचोटि।
भेनाजु क्या पनि 5 रुपियाँको त कति एउटा खानेकुरा आउँछ, कति एउटा अनि 1 लाख एउटा,
कतिवटा आउँछ? फाडी
5 रुपियाँको धेरै जस्तो चक्लेट चाहिँ आउँछ।
10,000को।
हो छ दराजको। गुड।
लग्यो।
हाई, हिँड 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 हिँड।
भाइले त पङ्खा नै बोकेर आएको।
भाग्यमानी।
हाम्रो पनि भाइ आइरहेको छ। रिजन दीक्षान दाईका भाइ क्या।
हाम्रो टोली चाहिँ भेट भइसकिसक्यो। हाई गर यहाँ। हाई तिमीहरूको भ्लगमा हाई। ढिलो भयो
पर्खिन्न।
कहिलेकाहीँ त मलाई पनि पर्खिनुपर्छ, मैले म त कति पर्खिनु। आया ए ऊ भाग्यमानी मेरो बधाई।
तिमीहरू तिनजनाबाट त्यसमा आउँछ।
लु जाऊ।
हामी दुईजना चाहिँ झोला बोक्नेहरू रहेछौँ।
दिनाङले दुईटा भाइहरूले ओडा कि ए एनुमाले दुईटा भाइहरूले
नै मान्छेसँग अब
ए आयन मसँग। ए भाइ उता यता है छ्यामा गुनासामसँग हिँड तिमी आऊ। ऊ पनि ऊ एनुमै चाहियो अरे।
आइज तर
साइडमा हिँड है आयन। हामी चाहिँ लाग्यो। यो चाहिँ फिल्ड हो, फुटबल खेल्ने फिल्ड।
मम्मी हामीलाई बस्नु ल।
यता चाहिँ श्री पञ्चमी स्कुल
मामु हेर्नु आफू आएको अरे।
कम्पाउन्डमा छ। वाउ, देखाउ त यहाँ। वाउ, यो चाहिँ साकेला थान हो, हाम्रो बेलटारको साकेला थान यहाँनिरको। यता चाहिँ म छु। कस्तो राम्रो शीतल शीतल ठाउँ छ यता, पिपलको बोटै बोट। यो त
शीतल शीतल भन्दा हामीले त्यत्रो घुमाउनु भयो।
त्यहाँको घुम्नु त्यहाँ कति र त्यहाँदेखि त्यहाँ तलतिर तलतिर सिधा र तिमीहरूलाई
हेर्नु त हाम्रो सिधा अनि त्यहाँ त ल अहिले यहाँ पुग्दाखेरि त हामी तल रातमाटे डाँडा पुगिन्छ।
हो र। अब भरे भरे त्यताबाट आउँ न। होइन म त यता सिधा होला जस्तो लागेर पो त।
के को सिधा हुने
यो चाहिँ बोट के भन्छ, बरको बोट होइन यो। ल यहाँ चाहिँ
बहिनी
पानी पानी होइन तेलो त्यही लागेको।
हाम्रो टोलीहरू चाहिँ भुर्रा टोली हो, हाम्रो जहिले यस्तै हुन्छ टोली। हाम्रो भुर्ला टोलीहरूको स्कुल लाग्न आँट्यो, त्यही भएर हामी यसो घुम्न हिँडेको।
निकाल
हिँड्दै हिँड्दै त्यो चाउचाउहरू चाहिँ किन के ल्याएको हो उयो मतलब के भन्छ।
आयान दिना दादा दादा
अब यिनीहरू खाएपछि झन् यिनीहरूतिर खान्छ, पानी कहाँ दिने अनि?
ए त्यही भएर
लु छ्यामाले खाजा ल्याइदिएको रहेछ है, टन्न टन्न। अब यिनीहरू त खाँदै खाँदै अल्मलिँदै हिँड्छ अब।
खाँदै खाँदै त्यत्तिकै के साँच्ची यो मैले त अनि हामीलाई पनि बोकेको 2 4 6 7 जना सातवटा भनेको त
म त खाँदिनँ, तिमीहरू खाऊ।
छवटा मात्रै पो दिएको, किन नखाइदिनु?
म खाँदिनँ, म खाँदिनँ, तिमीहरू खाऊ। अँ म खाँदिनँ, अँ म खाँदिनँ फ्रुटी कहिले नि।
तपाईँ चाहिँ किन नखानु? हिजो मैले भनेको त नि सातजना छौँ भनेर। मैले कहिले खाएको छुइनँ, बिरामी
ल झोला भारी हुन्छ भने ल्याऊ। यो बोतल पनि लाउनु होला। यो लाउनु त्यहाँ ल्या भदै टिप त झरी पो गयो।
हलुङ होस् भनेर।
मम्मी यो
ऊ झोलामा बाटो थाहा छैन, उनीहरू चाहिँ बाटो लिड गर्ने अरे। अब के भन्नु र?
घरिघरि कम्ती
यो खानु खान्न अनि म खान्छु, खानु न।
अँ म खाँदिनँ के, अँ म कहिले खाँदिनँ। अँ
मैले खाएको थिइनँ।
मलाई
मेरो हात निको हुँदैछ, फेरि दुख्दैछ।
केले बिसायो फेरि?
नुहाएको अघि होला कि
चिसो पानीले होला। बिसाउने कुरा त नखाऊ है फिट्टिकै।
अनि त्यहाँबाट गयो नि, अनि नुहाएको त सिमेन्ट खेलेको फेरि।
चिसोले हो, चिसोले हो। हामी चाहिँ जङ्गलको बाटो जाँदैछौँ साथीहरू, हेर्न सक्नुहुनेछ यता यी भुरापाटी। हामी चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ हेर्दै गर्नु होला। हामी कहाँ पुग्छौँ लास्टमा त्यहाँ गएर देखाउने छु। बाटोमा घरिघरि भिडियो गर्दै गर्दै हिँडेको बेला यसो मेमोरी गरिराखौँ न भनेर भिडियो बनाउँदै जाँदैछौँ। म चाहिँ मेरो केटाकेटीहरू चाहिँ फ्रुटी खाँदैछ, छ्यामा चाहिँ फ्रुटी लिएको रहेछ, सबैजना फ्रुटी खाँदैछन्, म चाहिँ नखाने हो।
बाघ बस्ने जङ्गल है
भेना र म यो बाटो खुब हिँडेको नि, भेनासँग हिँडेको याद आयो।
यता
भेनासँग अँ यो सर्टकट बाटो नि त। यता हामी विराटनगरबाट आउँदा यताबाट हामी आउँथ्यौँ खालि सर्टकट।
आयो सम्झना।
हामी बिहे गरेर आउँदाखेरि पनि यही बाटो आएको थियौँ।
त्यही भएर आज यही बाटो जाऊँ नि, त्यही भएर आज यही बाटो जाऊँ नि।
राम्रो जङ्गल छ यहाँनिर है, सखुवाको बोटै बोट। यो चाहिँ हाम्रो टक्कनेरि रोड निस्किन आँट्यो, हाइवे निस्किन आँट्यो। यही त हाइवेदेखि माथिको जङ्गल हो। हामी चाहिँ सर्टकट बाटो भित्रभित्रको बाटो जाँदैछौँ। यहाँ चाहिँ यस्तो मजाको सखुवाहरू छ नि। के भयो छोरो, के भयो? ट्र्याक्टरको छाप लडिन्छ। साइडमा हिँड्ने माथि बाटो। भाइलाई पक्र छोरी। आज चाहिँ हामी हाइवेमा निस्क्यौँ। अब चाहिँ यहाँनिर केटाकेटीलाई जोगाउनु पर्ने हुन्छ। आयन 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 म पक्रिन्छु, कान्छी छोड्दै आयन म पक्रिन्छु। बिल्डिङ
हजुर बिल्डिङ। ए हामी त यही नाच्न आएको त।
नाच्नु आएको? कहाँ नाच्नु आयो? ए अँ रोशनी श्यामहरूसँग नाच्नु आएको त हामी पर हो, पर नाच्नु आएको त एकचोटि भन्दैछ।
देखेको मैले।
यहाँ चाहिँ हामी हिँड्यो अब रोडमा निस्केर। माथिको साइडमा हो, यो साइड खाली साइडमा।
दिवाङ दिदी,
दिनवाङ दिदी नाना, यो मुनिको रोडमा हिँड्ने, साइडमा हिँड्यो,
दिवाङ दिदी।
यो साइडमा मात्रै हिँड्ने है। हस्। धरान धनकुटा खातबारी काकरभिट्टा। यहाँदेखि चाहिँ धरान चाहिँ 50 किलोमिटर छ, धनकुटा 97 किलोमिटर, खातबारी 228 मिटर, काकरभिट्टा 163 मिटर छ है त किलोमिटर। देख्न सक्नुहुनेछ। यो चाहिँ बेलटारदेखि बिपी राजमार्गदेखि जाने बाटो।
पाँचजना त 50।
चार घडीपाटी जान्छ, चार घरे जाने बाटो यता चाहिँ, यताबाट चाहिँ चार घडी जान्छ सिधै। चार घरे हामी चाहिँ हिँडेको यता। चार घरे हामी कुन घरे हिँडेको हामीलाई थाहा छैन। अब जाँदै जाँदै कहाँ पुग्छौँ, पसिना आइसकिसक्यो। यो टोपी लाउने स्टाइल चाहिँ आयनको के हो? नि हुम्मा नि टोपी क्याप केटीले लाउँछ अरे यता फर्काएर, यता चाहिँ केटाले लाउँछ।
कतासम्म आएको?
डुरपानीमा पनि यस्तो राम्रो बाँसले कहाँ
ऊ त्यो दुध पानी हो, यहाँ दुध पानी डाँडा यो
यता पहिले केही थिएन।
हस्पिटल, यो खाजा घर बनाइसक्यो।
खाजा घर बनाएको छ यहाँनिर, बाँसले चट्ट बनाएर है राम्रो।
ऊ त्यहाँ तल बनेको छ।
यहाँ त पहिले स्कुल थियो जस्तो लाग्छ त मलाई त। सानो सानो कटेजहरू यहाँ चाहिँ। आइस न यता साइडमा भन्दैछु।
कहाँ छ? साइडमा
हामी चाहिँ अहिले भुल्के आएको अवस्था, भुल्के आइपुगेको अवस्था। यहाँ भुल्केको बोर्ड देख्न सक्नुहुनेछ तपाईँहरूले चट्टसँगले। यहाँ हेर्नु होला भुल्के लेखेको भुल्के। यता मासतिर के, यता मासतिर भुल्के स्कुल, यहाँ माथि बोर्डिङ स्कुल छ यहाँ माथि।
स्कुल यता मास्तिर जाने यो भुल्के नै हो।
कहाँ चाहिँ पुगेर हाम्रो टुङ्गो लाग्छ भनेर चाहिँ ब्लग हेर्दै गर्नु होला तपाईँहरूले, अनि थाहा पाउनुहुनेछ हामी कहाँ पुग्छौँ भनेर।
हेर्दै जानु होला, अनि थाहा पाउनुहुनेछ।
हामी चाहिँ यहाँ दिदीबहिनी जाँदैछौँ।
दिदी बहिनी हिँड्नु न, हिँड्नु हिँड्नु।
ए के हुँदैन, यो छातामा के लागेको यो चिल्लो कि के हो?
तेल लागेछ।
ए त्यही त म अघि रहेछु, पानी त परेको छ। यहाँ चाहिँ हाम्रो भुरापाटीहरू यहाँ हिँड्नाउँदै लगेको खासमा आज।
आज वक
हामी आज गाडीमा नजाने हिँड्दै जाने भनेर हिँडेको।
हामी गाडी टेम्पोमा पनि जान सक्छौँ, तर
टेम्पूमा नजाने भनेको हो, आज हिँडाउने भनेर बच्चाहरूलाई। सानो पुन्टेलाई चाहिँ अलिअलि समस्या पर्ला। यसरी गाडीमा यस्तरी हिँड्छ कि हाइवेमा, त्यही भएर केटाकेटीहरूलाई चाहिँ सम्हालेर हिँड्नु अलिक गाह्रै हुन्छ। यसरी गाडी हिँड्छ है, बिर्सिहाल्छ बच्चाहरूले हिँड्दै हिँड्दै। त्यही भएर हामी चाहिँ कराउँदै हिँड्दैछौँ, side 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 भन्दै। त्यो चाहिँ हामी अहिले भुल्के पुग्यौँ। खोला छैन अहिले, खोला सुकेको छ, पानी परेको छैन। हाम्रोतिर चाहिँ खोला पनि यस्तो छ, सुक्खा राम्रो। काँस घारी छ, त्यसैपछि फुलेपछि कस्तो राम्रो हुन्छ। चाहिँ पुलमा पुग्यौँ हामी चाहिँ।
जाँदा जाँदा मरिने रहेछ क्या।
उता पर गएर देख्नु त्यसरी
सो गाइस, हामी चाहिँ पुलमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ पुल यहाँ छ। हेर्नु। मेरो मम्मी आउनु हुँदैछ रफ्तारमा। के साह्रो बाइकहरू स्पिडमा हिँडेको यार। यहाँबाट झऱ्यो भने त एकैचोटि माथि पुगिन्छ। हेर्नु, यहाँदेखि झऱ्यो भने एकैचोटि मुनि होइन माथि चाहिँ पुगिन्छ। मुनि होइन माथि चाहिँ पुगिन्छ होइन?
शरीर मुनि आत्मा शरीर मुनि आत्मा।
ओ ओ हामी कहाँ आइपुग्यौँ?
मेरो टाउकोमा पस। आइज बसेर।
घामको बत्ती होइन, घाम अस्ताउँदैछ। ए मास्टर होइन है साइडमा ल। अब चाहिँ हामी पुग्न आँट्यौँ है हाम्रो गन्तव्यमा। हामी जहाँनिर हिँडेको त्यहाँनिर चाहिँ पुग्न आँट्यौँ हामी चाहिँ चट्टसँगले।
पारी पारीको पारीको।
अब चाहिँ यो चाहिँ झोरापाटा हो, हामी चाहिँ झोरापाटामा पुगिसक्यौँ। अब चाहिँ झोरापाटाभन्दा उता चाहिँ हामी जाँदैनौँ। अब लास्ट हाम्रो यहीँ हो, यहीँ पुगेर फर्किने है त साथीहरू। हामी चाहिँ झोरापाटासम्म आएको। यहाँनिर
अब पुगेछ अहिले।
हिँड्दा हिँड्दा केटाकेटीलाई चाहिँ बोर भइसक्यो।
आइसक्यो त अहिले।
पसिनाले च्यापच्याप हुन्छ नि।
ए तिमीहरू रुक है, कहाँ बाटो हाम फाल्नु आँट्यो यो?
अहिले सँगै काट।
घुङ्गी होटल, यस हामी आएको आज घुङ्गी होटल। बाटो क्रस गर लु, क्रस गर, क्रस गर। बाइक आउँदैछ।
होइन, एकछिन एकछिन।
होइन यता छैन, उता बाइक आउँदैछ। गर लु क्रस।
ल लु सबै।
टेम्पो आउँदैछ है, आऊ न आऊ, छिरिहाल न। त्यसरी कुद्नु हुँदैन है, यसरी कुद्नु हुँदैन बाटो चढ्दाखेरि। अत्तालिएर बच्चाहरू रोडमा आइस न, साइड लागिहाल्न तल, कहाँ रोडमा नाचिनेको?
घुम्तीको डर लाग्छ क्या आज।
घुङ्गीको डल्ला।
लेखेको हौ।
पढ न छोरा, के पढ लेखेको छ, लेखेको छ पढ्नुपर्छ त। उहाँनिर हेर त के लेखेको छ। उहाँ उहाँ हामी चाहिँ आएको यहीँसम्म हो, फर्स्ट टाइम आएको हो। घुङ्गी छ कि छैन? यहाँ चाहिँ हाम्रो घुङ्गी टोली, हामी चाहिँ खासमा यहाँ घुङ्गी खान आएको हो। यहाँ चाहिँ हाम्रो घुङ्गी टोलीहरू, हामी चाहिँ घुङ्गी पर्खिराखेको छौँ। आयान तिमी के खाने अरे?
बाबुको चाहिँ लाल टमाटर
म त बडै
होइन के खाने अरे तिमी? के खान आएको अरे? के किरा खान आएको अरे?
के खानु आउनु
घुङ्गी किरा होइन,
घुङ्गी
के किरा भन त?
होइन
घुङ्री
घुङ्री।
घुङ्गी
सङ्के किरा भन्दै थियो। हामी चाहिँ फर्स्ट टाइम हो। यिनीहरूले खाएको छ अरू बेला घुङ्गी खाएको छ?
खाएको खाएको।
ए खाइसकेको अरे आमा छोरीहरूले चाहिँ। हाम्रो चाहिँ फर्स्ट टाइम हो घुङ्गी घुङ्गी ट्राई गर्ने
हामीले त पहिले हामी त घरमै बनाएर खान्थ्यौँ नि।
हो।
घुँडी औ घुँडी घुँडी।
घरमा पनि खाएको। तिमीहरूको पनि चाउचाउ खाने भए खाऊ।
घुङ्गी आइसकिसकेको अवस्था।
ऊ ठुलो घुङ्गी हेर्नु, ऊ त ठुलो घुङ्गी हेर्नु।
ल यो चाहिँ फर्स्ट टाइम खान आँटेको मैले चाहिँ।
के पानी पनि पाउँछ।
चुस्नु त होला नि।
ए
खानुको लागि हो। अनि
लु यसो चुस्ने हो क्या।
यहाँ के छ?
ल हाम्रो चाहिँ घुङ्गी आइसक्यो। ल अब के भन्छ, कसरी खाने होला?
सजिलो।
ल खाऊ त खाऊ।
तपाईँ ठुलो मान्छेहरू पहिले खाना
युको चाहिँ त नि एन्डमा उ त्यो गरिदियो।
निस्कियो, कति सजिलो निस्क्यो।
यो ए यो यहाँ दुईजनाले यो खाऊ।
यो दुईजनाले यता खाऊ ल।
जता जता ल्याउँछ त्यता खानुपर्छ। ल कस्तो छ?
ल यी छोरो लु खाऊ।
ला पानी पर्यो नि त नि, पानी पर्यो त।
पानी पर्यो।
पानी पर्यो। यति नै भयो, मिठो लागेन?
ए खानु आएको नि।
तान त छोरा, तान त, खाउ त। उता आएन, ऊ निस्क्यो निस्क्यो निस्क्यो, खाउ त।
यो खानु, यो खानु। तानो तानो तानो।
मिठो भयो। अब यहाँ राख,
खाऊ।
म पनि खान्छु है, म पनि ट्राई गर्छु। यताबाट तान्ने हो, फर्स्ट टाइमै।
त्यो एउटपट्टिबाट निस्केन भने अनि पुच्छरतिरबाट
त्यस्तै भयो।
खोइ त
हामी त सिङ्गा बिना निस्किँदैछ।
साँच्चीकै मलाई त आएन। चाहिँ हाम्रो घुङ्गे पार्टी जाँदै थिएँ, तानेको आएन।
तान्दाखेरि आउनु नि त होला।
यसरी हेरेर खानु फेरि कस्तो लाग्छ र त, किनकि मैले फर्स्ट टाइम घुङ्गे खाएको हो नि त, फर्स्ट टाइम खाएको हो मैले घुङ्गे।
निकालेर खानुपर्छ।
जान्दैन छैन त।
खानुपर्ने।
खोइ
खै यसको त छैन त दुरी।
आउँदै आउँदैन
यहाँ दुईटा घुङ्गी छ क्या, निकाल्न एउटा। दुईटा छ, निकाल एउटा। यहाँ दुईटा घुङ्गी छ।
पसिरहेछ क्या हो।
यहाँ चाहिँ फुटेको घुङ्गी।
खाएँ है मेरो
त्यही छ, मिठो छ है छोरो, मिठो छ कि छैन?
यो घुङ्गीलाई त म
त्यो त मसला हो।
कलेजो जस्तो छ, दबाई हुन्छ है यो, त्यही भएर खाने हो।
लास्ट
तर कस्तो निस्किँदैन हौ,
खाऊ खाऊ कान्छ।
आधा आधा पोलो पोलो के।
तान्नु न छोरो पहिले, त्यस्तो रस पनि खाने हो नि।
यहाँ दुईटा घुङ्गी छ रहेछ। यहाँ यो गुच्छा जस्तै छ त यहाँ।
लुगामा लाग्छ है, लुगामा। खाउ खाउ बेबी सारो गुस्सा छ बेबी सारो
यो गुच्छा जस्तै छ। यो गुच्छा जस्तै छ।
गुस्सा छ।
निस्किँदैछ हौ यहाँको घुङ्गी।
तान्नु न, तान्नु तान्नु त यस्तो सुप सुप सुप।
दाइ हामीलाई एउटा चिसो दिनु न, छ चिसो चिसो दिनु ल एउटा, जम्बो दिनु न एउटा
बिस्तारै बिस्तारै। तिमी भयो घुङ्गी त।
बेबी नो बिस्तारै।
कस्तो साह्रो तान्नु पर्ने रहेछ।
अनि
साह्रो तान्नु पर्ने रहेछ,
निस्किँदैछ।
लुगामा लाग्छ बेबी।
आवाजीलाई साँच्ची नै चाहियो नि
निस्किँदैन।
हामी चाहिँ फर्स्ट टाइम खाएको हो, यस्तो हुँदो रहेछ, खानु पऱ्यो औषधिको लागि।
खानु।
निस्क्यो मेरो सिङ्गल घुङ्गी।
कुनै कुरामा चाहिँ मसला मजाले पसेको मिठो छ।
अझ आउनुपर्छ होला।
आइसनाले कसरी बनाउँछ, सफाइ गरी बनाउँछ भन्दै थियो जस्तो उसको पापालाई।
खाँदैछ। अघि
खोलाबाट
अघि त्यहाँ बस्दाखेरि खाम के यस्तै थियो होइन, खाम कि नखाम भनेर सोचिरहेको छु, बास्नाले नै हुन्छ।
बाल्टाङ बुल्डुङ ग्रुपलाई पनि यसो चट्ट बाल्टाङ बुल्डुङ लास्टै आयो है।
हामी किन काम हुँदै थियो अरे मेरो छोरी चाहिँ यहाँ।
कान्छीको कपडामा चुहाएछ छैन।
अलग्ग बसेर खाऊ छोरी, सजिलो बस्छ।
मेरो पनि
मेरो फोटो पनि
फोटो पनि आओस् न। यहाँ चाहिँ हाम्रो घुगी कर्नरको दाई चाहिँ हामीलाई सर्भिस गर्नु चाहिँ चिसो दिनुहुँदैछ।
1 2 3 4 5 6। फेसबुकमा नहाल्नु है।
फेसबुकमा हाल्नुपर्छ नि त दाइ।
ल के गर्नु र?
आमामा यति मजाको दाइ हुनुहुन्छ, कस्तो नलाउनु भन्नुहुन्छ हौ। छ्यामा छोराले त दिएको दिएकै छ।
दिएको दिएकै तपाईँको भिडियो मात्र गर्नु नि।
मामु
कस्तो छ, कस्तो छ बच्चा हो?
मामु यो
दिनु न। हो कि बच्चा आशीर्वाद मागेको अनि
निक्लिँदैन छैन।
निस्किँदैन कति मजाले निस्किँदैछ।
तिम्रो निक्लिँदैछ होला नि त।
गर्नु ल ऊ
मेसिङ
के होप्दिनु
त कसले लगायो?
यहाँ खानु न।
नो यार बेबी, हामी घुङ्गी खान पानी पनि पर्न थाल्यो साथीहरू। हामी त हामी चाहिँ घुङ्गी खाँदा खाँदै पानी पऱ्यो, अहिले चाहिँ भित्र सरेको। हामी चाहिँ घुङ्गी टोलीहरू यहाँ छ, मजाले खाँदैछ।
खाएर
मेरो छोरीले पनि छोराले पनि खाँदैछ। आएन देखाउँछु, मलाई त पिरोले सर्क्यो।
त्यो दाल यहाँ।
ए स्वाट्ट तानेको यत्रो लास्ट उक्लिसक्यो हाम्रो। बिस्तारै तान है, स्वाट्ट नतान, पिरो हुन्छ। त्यो पिरोले सर्क्यो,
सट्टै तानेर
स्वाट्ट तान्दा पनि सर्किँदैछ क्या। लट घुङ्गी चाहिँ खाइसकेर हामी चाहिँ अब अर्को लट पर्खिरहेको छौँ। बाहिर चाहिँ यस्तो मुसलधारे पानी परिरहेछ नि। आज हामी घुङ्गी खान आएको, आज चाहिँ पानी पऱ्यो, यस्तो गर्मी थियो हप्प हो, गर्मी छ यहाँ त, लास्टै गर्मी रहेछ। यस्तो भइरहेछ गर्मीले गर्दाखेरि घुङ्गी खाँदैछौँ हामी चाहिँ। अर्को लट घुङ्गी आइसक्यो हाम्रो।
यहाँ राख्नु।
खाना खाना म खाइहाल्छु।
तपाईँ सिधै गर्नु, म खाँदै।
मेरो छोराले कति मजाले खाँदैछ। छोरा मजाले, खोइ सिन्का, सिन्काले तानेर खानुहोस्। ए अघि हाम्रो सिन्काहरू कहाँ गयो? भाइलाई
पालो पालो गर्दा हुन्छ।
हजुर, हामीले चाहिँ खाइसक्यौँ घुङ्गी पनि थुपारी, यत्रो थुपार्यौँ हामीले, 6 प्लेट खायौँ।
पैसा नदिए मामु, पैसा नदिए भन्नुभएको या?
कस्तो भयो घुङ्गी भन्नु त? पैसा नदे होइन, उधारो चाहिँ चल्दैन, उधारो हुँदैन अरे क्या, पैसा बिना चाहिँ हुँदैन अरे कि, बुझ्यौ?
पैसा बिना हुँदैन भनेको यो।
पैसा बिना खानु पाइँदैन अरे, पैसा तिरेर मात्रै खानुपर्छ अरे। ओके, अब चाहिँ हामी जाने हो। पानी पनि परेर रोकिसक्यो। भएको यो उसिनिसकेको, उसिनिसकेको यो चाहिँ नउसिनेको घुङ्गी।
अनि काट्नुपर्छ, हिलो उठ्दैन।
उसिनेको। ए उसिनेको?
अब यो पकाउनुलाई
ए यो उसिनिसक्नु भएको, अब चाहिँ पकाउने फेरि यसलाई।
यसलाई पकाउनु सक्दियो नि त।
ए दिदीले चाहिँ घुङ्गी उसिनेर चाहिँ धुनु हुँदै, उसिनेर धोएर फेरि सुपमा पकाउने हो।
हजुर।
ए मिठो हुँदो रहेछ होला, हामीले पनि खायौँ, फर्स्ट टाइम खाएको, मिठो लाग्यो।
ए हजुर।
ल गयौँ है त दिदी, मिठो लाग्यो। हामी चाहिँ घुङ्गी खाएर पनि फर्किसक्यौँ, त्यो दिदीले घुङ्गी धुनु रहेछ।
एकछिन।
अब चाहिँ हामी घर फर्क्यौँ घुङ्गी खाएर। कस्तो लाग्यो घुङ्गी?
मिठो
मिठो लाग्यो? कस्तो लाग्यो?
मिठो।
तितो। आयनलाई तितो लाग्यो अरे।
म त अझ खानु मन लाग्दैछ।
ला
के?
अझै खानु मन लाग्दै थियो अरे कान्छीलाई त, घुङ्गी कान्छीलाई त अझै खानु मन लाग्दै थियो अरे,
यति मिठो त।
हो र?
अति मिठो थियो।
अनि अघि भन्नु पर्दैन? हाम्रो छोरीलाई चाहिँ मिठो लाग्यो अरे घुङ्गी।
हामी तिनजनाले मिलेर खाएको। मेरो
बेलटारतिर चाहिँ पानी परिराखेको अवस्था, यता त धान पनि हरियो भइसकेको छ झोडापाटातिर चाहिँ। हजुर लु
ऊ त्यहाँ हामीले सर्प देखेको छौँ गिजेको बाइकले।
ल हिँड्नुहोस्। मेरो छोराले सर्प देखेको अरे, त्यहाँ मरिरहेको सर्प थियो,
डराएको अनि मलाई डराएको।
अनि डर लाग्यो हो र?
हजुर डराएको।
अब चाहिँ हामी घर फर्किसकेको। आजको लागि चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु, किनकि फेरि पनि आज पनि ब्याट्री सिद्धिनु आँटेको छ मोबाइलको, त्यही भएर छि यता यता साइडमा होइन।
आज पनि छोरी यसरी मस्ती छ त गर त, हामी बाई गरौँ। आज पनि हामी हाम्रो भ्लग यहीँ इन्ड गर्दैछौँ।
बाई।
अस्ति पनि इन्ड गर्नु नपाएको। जनता जनता जनार्दन हामी चाहिँ हाम्रो उता गइसक्यौँ।
पानी परेको र
दुइटा यहाँ दुइटा पर पुग्यो। ल हिँड।
पानी परे हुन्न र।
पानी परे रोकिए हुन्न र, तर पानी त चाहिएकै छ हामीलाई, खेती गर्नेहरूलाई। हामीलाई त होइन, हाम्रो त खेती छैन।
मलाई पनि पानी चाहिएको छ, स्विमिङ खेल्नु हुन्छ पानीले।
स्विमिङ खेल्नु चाहिएको छैन मेरो छोरालाई भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हाम्रो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि चट्टसँगले गरिदिनु होला भन्दै, देखिँदैछु कि छुइनँ थाहा छैन, अझै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।
हामी भोलि पर्सि पनि भेटौँला, हामी भोलि पर्सि पनि भेटौँला।
हवस् त बाई, फेरि फेरि भेटौँला। ल बाई गर छोरा, बाई गर।